दर्पणसँग आउने भने आएन त नि।
दर्पण त अझै 2 वर्ष लाग्छ।
होइन, त्यही त, हिजो अस्ति आएको भए ठिकै हुन्थ्यो। मम्मी।
म यो दोर्जे शेर्पा।
छ्या, ठाउँको नाम भन्नु न।
ठाउँको नाम खै।
यसरी भिडियो खिचिदिनु भने कसरी खिचिदिए।
मेरो पनि यसरी एकदम राम्रो सिन आउने गरी मम्मीलाई भिडियो बनाइदिनु भनेको त मेरो मम्मीले राम्ररी नै खिचिदिनु भएन, अनि मैले त्यही भएर मेरो भिडियो चाहिँ हालिनँ है साथीहरू।
यसरी च्याट्ट पारेर आमामामा, यस्तो दामी लोकेसनमा यस्तो खतरा, आमामामामा, बुढी माउको भिडियो, आमामामामामामा।
अहिले चाहिँ हामी ठ्याक्क यो कुन्ता बेसी भन्ने ठाउँमा आइपुग्यौँ है साथीहरू। अब यहाँबाट चाहिँ अझै हामी 10 किलोमिटर माथि टाढामा जाँदैछौँ।
यहाँबाट अझै अगाडि खोज्न जानु पर्यो।
यता भक्तपुरबाट नगरकोट हुँदै आएको भए चाँडो हुन्छ।
म चाहिँ अहिले काभ्रेको मैदान भन्ने ठाउँमा छु। एकदम सुन्दर गाउँ छ यहाँ। त्यो गाउँमा यसो घुम्न आएको अनि भिडियो बनाएर तपाईँहरूलाई पनि यसो देखाइदिउँ भनेर हो। हेर्नुहोस् त, गाउँमा यति रमाइलो हुन्छ। यी खसीहरू यसरी बसिरहेछन् घाम तापेर, जाडोमा च्याट्ट पारेर बसिरहन्। कति राम्रो ठाउँ। हाम्रो मम्मी त्यहाँ बसेर हेरिरहनु भएको छ। कति राम्रो ठाउँ रहेछ क्या। यहाँबाट चाहिँ टक्क यहाँबाट एकदम सिधा गयो भने चाहिँ त्यो टुप्पामा पुग्ने रहेछ। अनि यो चाहिँ पुरै सम्म छ अरे यहाँ, त्यही भएर यसको नाम चाहिँ मैदान अरे है। मैले चाहिँ डाँडै डाँडा देखाएको छु देख्न चाहिँ, तर नाम चाहिँ मैदान हो अरे, मैदान।
कुमारलाई यहाँ कुमारलाई यहाँ लाउनु पर्ने हो।
हँ? कति राम्रो गाउँ हो। बस्नलाई त गाउँघरै रमाइलो हुने कि, हामीलाई चाहिँ अब काम गर्नुपर्ने भएर चाहिँ काठमाडौँ नै जानु पर्यो होइन। तर बस्न त यति सुन्दर ठाउँमा बस्न कम रमाइलो हुन्छ त, कति आनन्द ल। यो ठाउँको नाम चाहिँ मैदान हो है साथीहरू, मैदान, काभ्रेको मैदान भन्ने ठाउँ एकदम डाँडामा छ। तल म्याग्दी बेसीबाट ठ्याक्कै 9 किलोमिटर माथि डाँडा चढेपछि चाहिँ यो ठाउँमा आइपुगिन्छ है त। त्यो म्याग्दी फेदीको बजारबाट 9 दायाँ लागेपछि 9 किलोमिटरमा चाहिँ यहाँ माथि आइपुगिन्छ है डाँडामा। यो चाहिँ मैदान भन्ने ठाउँ हो।
जस्तो गाडीमा
कुन ठाउँमा घर तपाईँको?
पुरानो बानी छ।
ए, तपाईँको घरै त्यहीँ हो?
उता मिसकान मिस पसल भन्ने छ ठुलो ल्याउँछ ट्रक उसको गाडीमा।
पुरानो मान्छेहरू हो।
मैदान, मैदान काभ्रे रहेछ।
राम्रो छ है।
अँ, काभ्रे रहेछ।
यहाँबाट माथि गएपछि चण्डेली बजारमा छ, ऊ त्यो रुख भएको तपाईँले, त्यहाँ पनि एउटा स्कुल र मन्दिर छ उमादेवी नाइक।
ए।
अनि ऊ त्यो डाँडो देखियो नि, त्यो सुलीको डाँडो हो, सबभन्दा अग्लो डाँडो।
हजुर। ए।
बाटो राम्रो छ पानी
यो पारीको देखा बजार छ नि, त्यो चौतारा हो।
हजुर। ए, यो जाने चाहिँ कता, यतैबाट हो?
यतै अलिक उता त्यहाँबाट छिर्ने बाटो छ।
है, पानी परेको बित्तिकै मात्रै बिग्रियो मात्रै हो बाटो त।
अँ, अहिले त बनाउँदै आएको छ, माथिबाट
बाटो त राम्रो हुन्छ, पानी परेर नि बजार
बाटो
बिस्तारै हिँड्नु मम्मी, चिप्लेला फेरि।
बाटो चिप्लो त छैन होला।
बिस्तारै हिँड्नु।
यता चाहिँ फर्किनु पर्यो, आमा सक्नुहुन्छ हुन्न फेरि।
हजुर।
यहाँ अलिकति
त्यस्तो गर्नुपर्छ, नागेर जानु पर्यो।
ल।
जानु, गोबरबाट नाग्नु सक्नुहुन्छ? सक्नुहुन्छ सक्नुहुन्न?
सकिन्न नि, कता?
यता उताबाट नि।
ल आउनु, त्यताबाट जाउँ हामी चाहिँ। ए आउनु, बाटो त के अरे मम्मी, कता यताबाट आउनु? ए ल, यताबाट आऊ। ल आउनु मम्मी, बिस्तारै पख्नु, म जान्छु तल अनि तान्छु है तपाईँलाई।
आउनु त सकिन्छ हौ झर्नु।
आउनु ल, ल बिस्तारै आउनु।
ल
हाम्रो मम्मीलाई आपत परेको यहाँ झर्नलाई। के हो यस्तो?
पानी सर्दै सर्दै
ल आउनु, हात दिनु न।
धन्न जुत्ता सजिलो लागेको छ है।
अँ हिल्ला राम्रो छ नि।
म अस्ति यता आउनु जहिले पनि यस्तो यहाँबाट आउँदैन कि त बाटो सम्झेर नि।
यहाँबाट के हाम फाल्ने अब? बिस्तारै हिँड्नु चिप्लेला है। ल यस्तो खेतको बाटो आछौँ यसरी। बाटो चाहिँ कहिले आउने रहेछ यता? पख्नु है मम्मी, चिप्लेला पख्नु, बिस्तारै जानु।
भित्र पस्नु भनेको हामीलाई चाहिँ यस्तो झारमा पस्नु
यो बाँझो जति
साह्रो लागिरह। ऊ चिप्लिन्छ मम्मी,
होइन, चिप्लेको होइन, म यहाँ ढाड समातेर
बिस्तारै हिँड्नु। मलाई त यहाँ हिँड्नु।
समात्ने ठाउँ छ त त्यो
हजुर
समात्ने ठाउँ छ त त्यो
भ्यूदेखि
यता डिलमा नजानु, उता नजानु डिल।
उता उता नजानु।
त्यता
हामीलाई त हिँड्नु भएको हो। ल हिँड्नु, उक्लिन झन् सजिलो नि झर्नुभन्दा।
है।
झर्दा त चिप्लिन्छ। कति राम्रो है।
अलि यता, अलि यता।
ल यता आउनु, म देखाइदिन्छु त्यहाँ।
उता नजानु मम्मी डिलतिर, यता हिँड्नु, यता खेततिर हिँड्नु न। हजुर
यो सम्म बाँझो पनि 2 रोपनी जानु त्यो पनि कुरा गरेको छ। अनि त्यहाँबाट बाटो निकाल्छु भन्दै थियो, बाटो गाडी आउनु।
ए हाम्रो मम्मी उहाँ पुगिसक्यो, बुढीमा थाकेर हिँडेर। अय्या हिँड्दैछ टुक्रुक टुक्रुक पार्दै।